मञ्जरी प्रकाशनका अध्यक्ष लक्ष्मण जामनाकीज्यू, धेरै धेरै धन्यवाद छ। कृपया हाम्रो सभापतिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई, हाम्रो प्रमुख अतिथिज्यूलाई खदा लगाएर सम्मान व्यक्त गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी म प्रमुख अतिथिको आसन ग्रहणका लागि नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति वरिष्ठ साहित्यकार बैरागी काइलाज्यूलाई हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद छ। यसै गरी म विशेष अतिथिको आसन ग्रहणका लागि प्राध्यापक प्राज्ञ दिनेश राज पन्तज्यूलाई हार्दिक अनुरोध गर्दछु। दिनेश राज पन्तज्यू। र म यो आसन ग्रहणकै क्रमलाई निरन्तरता दिने क्रममा यस पुस्तक लोकार्पण समारोहका अतिथि डाक्टर चैतन्य सुब्बाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। कृपया बैरागी समय।
हार्दिक धन्यवाद। आदिवासी विद्रोहको इतिहास पुस्तक लोकार्पण समारोहका सभाध्यक्ष, प्रमुख अतिथि, नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति मुन्दुम वीर समादरणीय बैरागी काइलाज्यू लगायत म अलिकति समयलाई बचाउन चाहिरहेको छु र आफ्नो आफ्नो क्षेत्रमा विशिष्टता हासिल गरिसक्नुभएका विशिष्ट व्यक्तित्वहरू, स्वनामधन्य व्यक्तित्वहरू जो आजको हाम्रो विशिष्ट पाहुनाहरू हुनुहुन्छ लगायत मञ्चाभिमुख उपस्थित काठमाडौँ उपत्यकामा आफ्नो आफ्नो पेसा व्यवसाय गर्दै र आफ्नो जातीय सांस्कृतिक पहिचानलाई, आफ्नो इतिहासलाई जोगाउँदै यसको समृद्ध लामो समयदेखि पत्रकारिता पेसामा आबद्ध रहेर आफ्नो जातिको अर्थात् नेपाली माटोमा नेपाल भन्ने देशमा भएका विभिन्न चरणका आदिवासीहरूले गरेका विद्रोहहरूलाई अत्यन्त गहन र मिहिन ढङ्गले निरूपण गरेर जुन दुःखका साथ उहाँले आज यस आदिवासी विद्रोहको इतिहास किताब हामी सामु ल्याउनु भएको छ र मलाई आज खुसी पनि लागिरहेको छ जुन आजको उपस्थितिले यस पुस्तकको गरिमा र यसको महत्ता कति छ भन्ने कुरो पनि हामीलाई प्रश्न भइरहेको अवस्थामा यो कार्यक्रम आयोजना गर्ने जुन सुअवसर हामीलाई प्रदान गर्नुभयो, यसका लागि मञ्जरी प्रकाशन र आदिवासी विद्रोहका लेखक राजकुमार दिक्पालज्यूलाई मेरो व्यक्तिगत तर्फबाट र संस्थागत यहाँलाई अग्रिम शुभकामना र यसको उत्तरोत्तर प्रगतिको कामना पनि भन्दै यहाँलाई पुनः म हार्दिक हार्दिक स्वागत गर्दै मेरो दुई शब्द स्वागतको दुई शब्द यही बुझाउन चाहन्छु। धन्यवाद, नमस्कार। सेवा हौवा स्याहार।
धन्यवाद टिका चामलिङज्यू। अब चाहिँ हामी आजको यो कार्यक्रमको मुख्य आकर्षणतर्फ केन्द्रित हुँदैछौँ। आदिवासी विद्रोहको इतिहास जो लेखक राजकुमार दिक्पालले लेख्नु भएको छ, यहाँहरू समक्ष आइसकेको छ यो पुस्तक र आजबाट आधिकारिक रूपमा बजारमा उपलब्ध हुनेछ र यो पुस्तकको अब विमोचन हामी गर्दैछौँ र म प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिगणलाई हार्दिक अनुरोध गर्न चाहन्छु। लेखककी आमा चन्द्रमाया मुदेनसङ साँलाज्यूलाई पनि म अगाडि आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। महानुभावहरूलाई एकसाथ यो पुस्तक आदिवासी विद्रोहको इतिहास विमोचन गरिदिन हुनका लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया यहाँहरूले जोरदार तालीका साथ हामीलाई साथ दिनुहोला र आजबाट आधिकारिक रूपमा यो पुस्तक विमोचन भइसकेको छ। वरिष्ठ साहित्यकार बैरागी काइलाज्यूको बाहुलीबाट र सम्पूर्ण अतिथिगणलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। बधाई छ। र अब चाहिँ म मन्तव्यको क्रमलाई जोड्न चाहन्छु। हामी धेरै लामो कार्यक्रम गर्ने छैनौँ। अब चाहिँ शुभकामना तथा बधाई मन्तव्यका लागि म विष्णु यक्सोज्यूलाई हार्दिक अनुरोध गर्दछु र आयोजकका तर्फबाट यहाँलाई 5 मिनटको समय निर्धारण गरिएको पनि जानकारी गराउन चाहन्छु।
मेरो तर्फबाट र सम्पूर्ण यक्सो समाजको तर्फबाट हजुरहरूलाई धेरै धेरै स्वागत अभिवादन गर्न चाहन्छु, स्वीकार्नुहोस्। मैले भन्नुपर्दाखेरि हामीहरू यक्सो समाजको वंशावली अनुसार 28औं पुस्ताको छौँ। राजकुमार दिक्पाल र म एउटै पुस्ता 28औं पुस्तामा छौँ र उहाँको बुबा आशबहादुर कप्तान र उहाँ चाहिँ पहिले यो पेन्सन वितरण केन्द्र धनकुटामा हुँदाखेरि त्यो पेन्सन वितरण गर्ने सेक्रेटरी हुनुहुन्थ्यो र त्यो बेला आफैले पैसा ल्याएर आफै बाँड्नुपर्ने स्थिति हुन्थ्यो। म सानो थिएँ, देब्रे बासमा बस्नुहुन्थ्यो, म जान्थ्यौँ हामी हाङपाङबाट, उहाँहरू तल झरेको थियो, हामी हाङपाङमा थियौँ। तर जब भेट हुँदाखेरि मेरो बाबु र उहाँ बडा बाबु लामो लामो समयसम्म कुरा गर्थ्यो, म के कुरामा कुरा गर्थ्यो थाहा हुँदैन थियो। तर यसो विचार गर्दाखेरि उहाँहरू यही लिम्बूहरूको भाषा, धर्म, संस्कृति र को विषयमै कुरा गर्नुहुन्थ्यो होला भन्ने लाग्छ। र त्यसो भन्दै म यता जाँदाखेरि यो आदिवासी विद्रोहको इतिहासमा यो किताबको हेडिङ हेर्दा नै, टाइटल हेर्दा नै विद्रोहको कुराहरू छ, ऐतिहासिक कुरा छ। र यतिखेर मलाई एउटा सम्झना आयो, पेरु भन्ने देश जुन देश हो त्यहाँ आदिवासीहरूको सरकार छैन, तर उनीहरूको राष्ट्रिय भाषा आदिवासीहरूको भाषा चलाइन्छ, उनीहरूको राष्ट्रिय भाषा आदिवासी छ। मलाई त्यो एउटा सम्झना आयो, त्यो भन्न चाहन्छु। इन्द्र विष्णु भीम शिव राम 8 वर्षमा सम्पन्न गरे यी आठले चुम्लुङ हिम निर्माण अभियान। धन्यवाद। त्यति भन्दै मेरो कुरा यही सक्छ। धन्यवाद।
आजको यस कार्यक्रमका हिरो हाम्रो आदरणीय दाई लेखक राजकुमार दिक्पालज्यूलाई यस पुस्तक तयारीका समयमा गर्नुभएका अनुभवहरू र आफ्ना केही विचारहरू राखिदिनु हुनको लागि म हार्दिक
सबैभन्दा पहिले आफ्नो कुरा राख्नुभन्दा अगाडि मेरो व्यक्तिगत स्पष्टीकरण दिन चाहन्छु। त्यो के भने म विगत 4 वर्षदेखि यो देशमा छैन। 22 वर्ष पत्रकारिता गरेँ, 8 वर्ष क्याम्पस पढाएँ, त्यसपछि कतिपय बाध्यताले कतिपय रहरले म विदेश गएँ। तर एउटा मेरो बडो अनुभवमा के लाग्छ भने विदेशको जिन्दगी भनेको एउटा भिरको बाटोको यात्रा जस्तो रहेछ। भिरको बाटोको यात्रा बडो जोखिमपूर्ण हुन्छ। भित्ताले ठेल्न खोज्छ, छाँगाले बोलाउन खोज्छ। फेरि म त कस्तो मान्छे भने आफ्नो भारी आफै बोकेर हिँड्ने मान्छे। भारी बोकेर भिरको बाटोको यात्रा त बडो झन् जोखिमपूर्ण हुने रहेछ। त्यो जोखिमपूर्ण यात्रामा रहेर त्यो भारीबाट निकालेर आदिवासी विद्रोहको इतिहास नामको पुस्तक यहाँहरूलाई कोसेली चढाउन पाएकोमा मलाई खुसी लागेको छ। म धेरै लामो बोल्न चाहन्न। मेरो भनाइ यति मात्रै हो कि म यो क्षेत्रमा चाहिँ कसरी चाहिँ प्रवेश गरेँ त। सानोदेखि नै इतिहास पढ्ने बानी थियो। सानोदेखि नै इतिहास पढ्ने बानी हुँदाखेरि म एउटा सञ्चारकर्मीको रूपमा, कहिले एउटा ज्ञानको भोकोको रूपमा बैरागी काइँलाको घरमा जाँदाखेरि उहाँले एक दिन भन्नुभयो, हाम्रो आदिवासी अभियन्ताहरू इतिहासमा ज्ञानै राख्न चाहँदैन, त्यतातिर रुचि नै राख्न चाहँदैन, कसरी चाहिँ यो हामीले आफ्नो कुरा चाहिँ तथ्यगत रूपमा चाहिँ राख्न सक्छौँ भनेर भन्नुभयो। अनि उहाँले के आइडिया दिनुभयो भने, ए बाबा ठाकुरे, ती संशोधन मण्डल छ, ती जानु, ती सिक्नु, इतिहासको ज्ञान मात्रै होइन, इतिहास कसरी लेख्छ भनेर लेखन विधि पनि उहाँले सिकाइदिनुहुन्छ भनेर भन्नुभएपछि म दिनेश राज पन्तका धाउन थालेँ। त्यसपछि विदेश गइहालेँ, अनि विदेश गइहालेँ, तर उहीँ बसेर मैले लेखेँ। कैयौँ परामर्शहरू मैले दिनेश गुरुबाट सिकेको, मैले कैयौँ परामर्शहरू लिन्थेँ उहाँबाट। यो भनेको के हो गुरु, यसलाई कसरी लेख्ने, उहाँले बडो झर्को नमानिकन सिकाउनुहुन्थ्यो। परिणाम आदिवासी विद्रोहको इतिहासको लेखनको सम्भावना बढेर गयो। यसरी चाहिँ मैले क्रमशः उतै विदेशै बसेर यो सम्पूर्ण अक्षरहरू विदेशै बसेर लेखेको मैले। तर यसमा विदेशमा एक दिन विष्णु दाइले कुरा गर्नुभयो मलाई, तिमीले त सबै किताबहरू बोकेर गएको छौ क्या हो भनेर भन्नुभयो। आजभोलि किताब बोकिराख्नु पर्दैन, मेरो छोरी मेन्छमीले फोटो खिचेर पठाइदिन्थिन्, एकजना संस्कृति कर्मी भाइ बसिरहनु भएको छ, उहाँले पनि फोटो खिचेर पठाइदिनुहुन्थ्यो, देवेन्द्र सन्धि उहाँले पनि किताबको फोटो खिचेर पठाइदिनुहुन्थ्यो। कैयौँ साथीहरूले मलाई लालमोहर रुक्काहरू उपलब्ध गराउनु भयो। त्यसपछि यो आदिवासी विद्रोहको इतिहासको सम्भावना बढेर गयो। एउटा कुरा यहाँ बताउन चाहन्छु कि हाम्रो इतिहास त लेख्दै लेख्दिएन, हाम्रो इतिहास त लेख्दै लेख्दिएन भन्ने गुनासो थुप्रो सुनिन्छ। र एकचोटि मैले वेबसाइट कोट्याउँदै जाँदा के भेटाएँ भने हाम्रो आदिवासी जनजातिको इतिहास किन लेखिँदैन भनेर भनेको प्रश्न उठाएको त्यहाँ मैले देखेँ। एउटा सम्झना गर्न चाहन्छु कि गौतम बुद्धको मृत्यु चाहिँ सुँगुरको मासु खाँदाखेरि अपच भएको कारणले मृत्यु भएको भन्ने मान्यता छ। त्यो सुकर मन्दक भन्ने चाहिँ सुकर मन्दक भन्ने चिज खाँदाखेरि चाहिँ उहाँलाई रोगले समात्यो, पखालाले समात्यो। त्यसपछि हुँदै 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 जाँदै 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 उहाँ कुशीनारा पुग्नुपर्ने थियो। कुशीनारामा गएर परिनिर्वाण प्राप्त गर्ने, महापरिनिर्वाण प्राप्त गर्ने चाहिँ उहाँको चाहिँ लक्ष्य थियो, होइन? त्यसो हुँदाखेरि उसको एउटा सहायक आनन्द थियो, भिक्षु आनन्द। भिक्षु आनन्दले उसलाई स्याहार्दै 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 लग्यो। स्याहार्दै स्याहार्दै लाँदाखेरि कुशीनारा पुगेपछि ऊ अब मृत्युले छटपटाउन थाल्यो बुद्ध। त्यसपछि आनन्दले भन्यो, तथागत अब तपाईँ त गइहाल्नुहुन्छ, हामी के गरेर गर्ने, हामी के गरेर बस्ने, हाम्रो लागि चाहिँ के उपाय छ, के आइडिया छ भनेर आनन्दले सोद्धाखेरि मेरो भर परेर हुन्छ, मेरो अब पनि तिमीहरू मेरो भर परेर हुन्छ, तिमीहरूले आफैले आफै गर्नुपर्छ। अप्पो दिपो भव भन्ने कुरा त्यहाँ आएको छ। हो, हामीले पनि आफ्नो इतिहास अरूको भर परेर, अरूलाई पर्खेर हुन्छ। आफू खोज्दा भेटिँदो रहेछ कि भेटिँदो रहेछ, खोज्दाखेरि खोज्नु पनि पर्यो। त्यसैले मेरो एउटा के छ भन्दाखेरि अप्पो दिपो भव भन्ने जुन त्यसको दर्शन छ, त्यसप्रति मलाई विश्वास लाग्छ। अब यसै क्रममा हामी त अलिअलि यङ यङ नै छौँ। भगिराज इङ्नामज्यूलाई, पूर्व प्रशासकलाई हेर्नुहोस्, खोजेको खोजेकै हुनुहुन्छ, भेटेको भेटेकै हुनुहुन्छ। म उता विदेशमा हुँदा पनि उहाँसँग बाक्लो अन्तर्क्रियामा थिएँ। मैले मसँग भएको कैयौँ कागजपत्र उहाँलाई सुम्पिएको छु। उहाँको लगन देखेर सुम्पिएको, उहाँको त्याग देखेर सुम्पिएको, उहाँको बौद्धिकता देखेर सुम्पिएको हो मैले। हो, यसरी नै हामीले एउटा गौतम बुद्धको अप्पो दिपो भवको दर्शनलाई चाहिँ पछ्याउन सक्छौँ। एउटा अन्तिममा म के भन्न चाहन्छु भने सपना सम्बन्धी एउटा धारणा छ मेरो। एपिजे अब्दुल कलामले बोलेको सपना सम्बन्धी एउटा धारणा यहाँ राख्न चाहन्छु। एपिजे अब्दुल कलामले के भन्नुभएको छ भनेर भन्दाखेरि, सपना त्यो होइन जो निदाएको बेलामा छ, सपना त त्यो हो जो आँखा उघारेरै देखिन्छ। मैले पनि विगत केही समय, केही वर्ष अघिदेखि आँखा उघारेरै देखेको सपनाको एउटा अंश मध्येमा यो पुस्तक पनि हो। यति भन्दै यहाँले पढिदिनु होला। अन्तिममा सिसेरोको एउटा भनाइ राख्न चाहन्छु। सिसेरोले के भन्नुभएको छ भने, पुस्तक नभएको कोठा र आत्मा नभएको मानिस कुनै फरक छैन। त्यसैले हाम्रा कोठाहरूमा पुस्तक नसजिउन् मात्रै, हामीले पढौँ पनि। यति भन्दै दुई शब्द टुङ्ग्याउँछु। नमस्कार, सेवा।
सहभागीज्यूहरू, यहाँ सबैलाई मेरो हार्दिक अभिवादन। सर्वप्रथम यो आजको कार्यक्रममा यो टिप्पणी गर्ने मौका दिनुभएकोमा आयोजकज्यूहरूलाई हार्दिक धन्यवाद। र साथै आज विमोचित लोकार्पित, अब के के हो यो शब्द, यो खस नेपाली काइते भाषा छ, 10 थरीको शब्दहरू छ, मलाई थाहा छैन, तर पाठक समक्ष चाहिँ प्रत्यक्ष यो भौतिक रूपमा जुन हात परेको छ त्यसको लागि यो आदिवासी विद्रोहको इतिहासको लेखक राजकुमार दिक्पालज्यूलाई हार्दिक बधाई छ। अब यो पुस्तकको बारेमा केही कुरा गर्नुपर्दा उहाँले मलाई केही दिन अगाडि ल्याएर दिनुभयो घरमै आएर, र यसलाई एकदम रुचिका साथ पढेँ र एकदम राम्रो लाग्यो। अब यसमा के रहेछ भने खास गरेर यो सन् 2000मा सिनासमा एउटा गोष्ठी भएको थियो, domestic conflict and crisis of governability in Nepal भनेर। अनि त्यसमा मेरो यो possible ethnic revolution or insurgency in a predatory unitary Hindu state Nepal भन्ने कार्यपत्र प्रस्तुत गरेको, त्यो पछि सन् 2000मा सिनासबाट छापिएको थियो। त्यसमा आदिवासी विद्रोहको इतिहास अथवा आदिवासी विरुद्ध राज्य सत्ताले एकदम नचाहिने किसिमको दमनहरूको लामो इतिहास छ र त्यो मध्येमा केही भनेर यो गुरुङ मगर र यसमा शेर्पा महिलाको विद्रोहको पनि खालि उल्लेख मात्रै थियो, उल्लेख मात्रै गर्न सकेको थियो, डिटेल त्यति जानकारी थिएन। पछि डाक्टर हर्क गुरुङले सन् 2004मा यो जनजाति सेरोफेरो उहाँको किताबमा पनि छ, राष्ट्रियता र यो आदिवासी भन्ने लेखमा उहाँले करिब करिब 16वटा जति जातीय सङ्घर्षको कुराहरू उल्लेख गर्नुभएको छ। यसमा पनि राजकुमारजीले उल्लेख गरेको लगायत अरू पनि छ यसमा। तर त्यसमा गुरुङहरूको, तामाङहरूको, लामाहरूको, किराँतीहरूको विद्रोहको कुरा यसमा छ। तर डाक्टर गुरुङले पनि यसको डिटेल दिनुभएको थिएन। यो चाहिँ 2004मा। अब आएर आज 2019मा आउँदाखेरि यो एक प्याराग्राफमा उल्लेख भएको कुराहरू जुन मैले अथवा डाक्टर गुरुङले यहाँ अहिले एउटा पुस्तककै रूपमा अगाडि आइपुग्दाखेरि म त एकदम अब उहाँलाई धन्यवाद दिने, अब धन्यवाद शब्दले पनि पुग्दैन जस्तो लाग्यो आदिवासी आन्दोलनले पनि। तर डाक्टर हर्क गुरुङ हुनुभएको भए उहाँ पनि एकदमै धेरै खुसी हुनुहुने थियो है, किनभने धेरै कुराहरू स्पष्ट थिएन। अब उहाँले यसमा जति उल्लेख गर्नुभएको छ सातवटाको डिटेल दिनुभएको छ। लिम्बूको, हुन त लिम्बू हो र? हो, लिम्बू होइन, याक्थुम्बाहरूको, लिम्बू त नक्कली भयो नि होइन। अब लिम्बू भन्नुभएको छ, अनि त्यसपछि तामाङको, माझ किराँतको, भोटेको, मगरको, गुरुङको र आठ परिवार राईको दिनुभएको छ। मेरो विचारमा अहिले हामी यहाँ खालि पुरुषै पुरुष यहाँ बसेका जस्तै यसमा पनि त्यो अलि पुरुषै पुरुष हो कि जस्तो देखिने भयो। त्यो शेर्पा महिलाको पनि यसमा परेको भए त झन् राम्रो हुने रहेछ जस्तो लाग्यो होइन। तर यसमा तपाईँको किताबको उपसंहारबाट अलिकति कुरा गर्नु मन लाग्यो। उहाँले उपसंहारमा धेरै राम्रो कुराहरू गर्नुभएको छ। इतिहासतिर फर्केर हेऱ्यो भने आदिवासीहरूले अहिलेको जस्तो सानो चिनो झिनो मसिनो आन्दोलन होइन, ठुल्ठुलै विद्रोह मचाएर छ भनेर त्यो अहिलेकोलाई अब योभन्दा नि अझ ठुलो विद्रोहमा जानुपर्ने आवश्यकता उहाँको अवचेतन अर्धचेतन मनले अथवा सचेतन मनले। अब प्रामाणिक इतिहासलाई नजरअन्दाज गरियो भने यसको परिणाम घातक हुने स्पष्ट छ भन्नुभएको छ। तर फेरि इतिहासभन्दा म बर्कलेबाट फर्कँदाखेरि इतिहास विभागमा मैले प्रस्ताव राखेको थिएँ हाम्रो इतिहास विभागको प्रोफेसरहरूलाई, यहाँको इतिहास भनेको his story भयो, his story भनेको जित्नेको इतिहास मात्रै भयो, हार्नेको त सम्झना मात्रै बाँकी हुने भयो। अनि इतिहासमा पनि झगडा गर्ने तिथिमितिको धेरै जसो, त्यसकारण यस्तो इतिहास पढाउनुभन्दा बरु नेपालमा त पढाउनु पर्ने ओरल हिस्ट्री हो, ओरल हिस्ट्री पढाउँ, अनि त्यसपछि कम्प्यारेटिभ हिस्ट्री हो, तुलनात्मक इतिहास पढाउँ। र इतिहास जेको पनि हुन्छ, यसैको पनि हुन्छ, यसैको पनि हुन्छ, यसैको पनि हुन्छ, यो कागजको टुक्रा च्यातेर निकाल्यो भने त्यसैको पनि हुन्छ, इतिहास त जेको पनि हुन्छ। त्यसकारण ओरल हिस्ट्रीमा धेरै ध्यान दियो, इतिहास विभाग चाहिँ बुलन्द हुन्छ, बरु म केही सहयोग गरौँला त्यो केही विषय पढाउनुको लागि भनेको उहाँहरू मान्नु भएन। अनि अन्त त के भने इतिहास विभाग अब विद्यार्थी नै भर्ना नहुने विभागमा दर्ता हुन पुगेको छ। त्यसकारण रिटर्न र ओरल हिस्ट्रीमा मलाई के लाग्छ भने नेपालमा धेरै अध्ययन अध्यापन अनुसन्धान हुनुपर्ने ओरल हिस्ट्रीमै हो, तर हाम्रोमा रिटर्न हिस्ट्रीमा बढी ध्यान दिइन्छ। अब दिनेश राजजी यही हुनुहुन्छ, कति माथा पच्चिस गर्नुहुन्छ, शिलालेखहरूतिर ध्यान दिनुहुन्छ। अब मैले हाम्रो धनवज्र बज्राचार्यजीहरूसँग केही छलफल पनि गर्थेँ। त्यो शिलालेख, त्यस्तो ताम्रपत्र, यो पत्र, ऊ पत्र भने डाक्टर हर्क गुरुङले भने झेलीहरूको पत्र हो त्यो धेरै जसो, किनभने झेलीहरूले लेख्छ। हाम्रो आदिवासी तरिका त इतिहास त्यस्तो लेखेर राख्दैन, मुखैले भन्ने हो, जाँड रक्सी अगाडि राखेर मुखले जे जे कुरा भन्ने भनिसकेपछि त्योभन्दा सक्कली कुरा केही पनि हुँदैन, लेख्ने कुरा त नक्कली नै हो आखिरमा। तर लेख्नेकै इतिहास गऱ्यो भने काठमाडौँ उपत्यकाको इतिहास 1700 वर्ष रे, मेरो हाम्रो थासाङ थकालीहरूको, तामाङ थकालीहरूको थासाङमा लगायत माथि मुस्ताङमा गरेको त्यो आर्कियोलोजिकल एक्सक्याभेसनबाट नेपालको इतिहास 2900 वर्ष पछाडि सर्यो भनेको छ। तर मैले धेरै ठाउँमा सुन्दा नेपालको इतिहासको कुरा गऱ्यो भने प्रामाणिक इतिहास भनेर स्रोङचङ बम्पोसम्म जान्छ। तर मैले पोहोर ट्रान्स हिमालयन कनेक्टिभिटीको एउटा सेमिनारमा मैले कुरा गरेको थिएँ। यसपालि तिब्बत भ्रमणको बेलामा तिब्बतको राजनैतिकदेखि लिएर प्राज्ञिक व्यक्तित्वहरूसँग जुन छलफल भयो त्यो बेला पनि मैले उहाँहरूको पनि ध्यान आकर्षण गरेँ। त्यो नेपालमा लेखिएको प्रमाणित इतिहासहरूभन्दा अगाडि आदिवासीहरूको इतिहास छ। त्यो इतिहास भनेको लाखौँ लाख वर्षहरूमा जान्छ, मान्छे हुनुभन्दा अगाडिकैदेखि। जस्तो शेर्पाहरू चाहिँ 150 वर्ष भन्यो, तर अस्ति गार्डियनमा एउटा समाचार आयो, चिनमा पाएको एउटा मोलर बोन खप्परको टुक्राले के देखायो भन्दा 1,60,000 वर्ष पहिले डेनिसोभन भन्ने नियान्ड्रथलभन्दा पनि अगाडिको यो तिब्बतमा साइबेरियातिर घुम्थ्यो र उसैको जिन त्यो हाई अल्टिट्युडमा सर्भाइभ गर्ने शेर्पाहरूमा त्यही जिन छ भनेर पत्ता लगाएपछि त्यो 150 भन्ने त त्यो हावादारी गफको कुरा भयो त्यो, होइन? 1,60,000 वर्ष अगाडिको इतिहास त शेर्पाकै छ भनिसकेपछि त्यो आदिवासीहरूको इतिहास चाहिँ राजकुमारजीले भने जस्तो त्यो प्रमाणिकमा गयो भने अब ताम्रपत्र, भोजपत्र, तारपत्र, ढुङ्गेपत्र, के के पत्र त्यस्तोमा खोज्दाखेरि त्यो पनि चाहिने जति हराइदिएको हुन्छ। किनभने पृथ्वीनारायण शाहले गरेको त्यो ताम्रपत्र चाहिँ राज्य पक्षसँग हुनुपर्ने देखाउँदैन उनले, अनि यतापट्टि हुनुपर्ने हामीलाई अब के के लाग्छ आफूले राख्न संरक्षण गर्न सक्दैनौँ। जानेर वा नजानेर केही केही प्रयोग गर्नुभएको देखिन्छ, तर त्यो पुरा मात्रामा आदिवासी विधि प्रयोग गरेरै लेख्नु भएको भए झन् सुनमा सुगन्ध हुन्थ्यो जस्तो लाग्छ। तथ्य जानकारीहरू छ। मैले अघि लिम्बूको भने नि, अब विधिमा के छ भन्यो भने एउटा डिकोलोनाइजेसन गर्नु पर्यो। जे कुरा पनि उपनिवेशकरणमा गरेको हुनाले हामीले उपनिवेशीकरण गर्नुपर्ने हुन्छ। ब्राह्मणाइजेसनमा गएको हुनाले डिब्राह्मणाइजेसन गर्नु पर्यो। हाम्रो धेरै यो बाहुनवादीहरूले कन्स्ट्रक्ट गरेको हुनाले डिकन्स्ट्रक्ट गर्नु पर्यो र त्यसलाई रिकन्स्ट्रक्ट गर्नु पर्यो। धेरै रङ कुराहरू लेखेको भएर रिराइट गर्नु पर्यो, RIGHT। अनि लेख्यमा भएको भएर WRITमा भएको भएर फेरि WRIT right पनि गर्नु पर्यो। अनि कति कुराहरू चाहिँ हाम्रोबाट खोसेर लगेको हुनाले रिक्लेम पनि गर्नु पर्यो। भन्दाखेरि यो विधिबाट प्रयोग गरेर हामीले कुरा गर्यौँ भने अबदेखि लिम्बू लेख्नुहुन्न, याक्थुम्बा लेख्नुपर्छ। त्यस्तै गरेर लिम्बुवानको कुरा होइन, याक्थुङ लाजेको कुरा गर्नुपर्छ। मन्जु याक्थुम्बाजीले आफ्नो पोहोर प्रकाशित एउटा किताबमा त्यो याक्थुङ लाजेको कुरा गर्नुभएको छ र अहिले कमल तिगेलाजीले आफ्नो PhD डिजर्टेसनमा त्यो याक्थुङ लाजेको बारेमा विस्तृत रूपमा त्यहाँ कुरा गर्नुभएको छ। अब यसमा के हुन्छ भने धेरै जसो स्टोरी टेलिङ हो, तर राजकुमारजीले मलाई आश्चर्य अलिकति लाग्यो, त्यत्रो खोजीबिनी गर्दाखेरि तामाङहरूकोमा त्यो धादिङको दामन प्राक्रिङ र सेक्कीहरूले गरेको त्यसको चाहिँ कसरी छुटाउनु भयो र लेख्ने तरिका चाहिँ स्टोरी टेलिङ, आदिवासीहरूको भन्ने तरिका चाहिँ स्टोरी टेलिङ हो। हामी अहिलेको इतिहासकारहरूले जस्तै तिथिमिति उसको के हो, एक कदम अगाडि बढेर दुई कदम अगाडि बढेर भन्ने कुराहरूमा लाग्यो भने हामी चाहिँ रणभुल्लोमा पर्छौँ। तर आदिवासीहरूको स्टोरी टेलिङ हो। जस्तो म उदाहरणको लागि, हुन त समय धेरै छैन तर मुख्य पाटो मात्रै सुनाउँछु। खनियावास विद्रोहको बारेमा चोरको आरोप, यसले धेरै कुरा भन्छ। अहिलेको हुन त अजम्बरजी यहीँ हुनुहुन्छ, पूर्व र अहिलेको राजनैतिक दलको हिसाबबाट यहाँ कतिपय हुनुहोला, यहाँ तुलना गरेर हेऱ्यो भने त्यो बेला 2012 साल 16 साल र अहिले 2076मा तात्विक भिन्नता केही पनि रहेछ। म छोटो सुनाउँछु, टाइम अलिकति दिएँ। चोरको आरोप, एक दिन उनी बाधा बसेको घरमा रु 300 हराए, खोजी गरे भेटिएन, सबैलाई केरकार गरे भेटिएन। अन्तत पारिवारिक बैठक बस्यो, शङ्का सेकेमा गयो, एक मतले उनी चोर बनाइए, किल्लामा बाँधे, पिटे, मरणासन्न हुने गरी उनी बोलेन। काठमा डोरीको सहाराले जस्तो झुन्डाइयो, खड्कुलोमा पानी राखेर सिस्नो झालेर हानियो। लगातार 3 दिन यातना दिँदा पनि चोरी आरोप स्वीकार गरेन। पछि काट्ने निदो गरी तरवार निकाल्यो, भन्ने गोचे केही गरौँला भन्ने ठानी बच्नको लागि उनले आरोप स्वीकार गरे। त्यो तरवार निकाल्ने चाहिँ फेरि बाहुनहरू हो कि। आफूसँगै मुखियालाई पनि मुछ्यो।
के हो?
पछि उनले के गर्यो भने आफूसँगै मुखियालाई पनि मुछ्यो। त्यसबेला भोक्टेनी, आर्चेत, ठुलो आर्चेत र पर गोलबोङमा 4 मुखिया थिए।
मारे मारे।
सबैसँग बाँडेको भनेको आरोप गाउँभरि फैलियो। मुखिया।
समीक्षा गर्नुभएपछि, विश्लेषण गर्नु भएपछि मैले खासै भन्नुपर्ने कुरा केही रह्यो जस्तो पनि लागेन। यद्यपि सर्वप्रथम त म लेखकलाई बधाई दिन्छु। उहाँले गजबको मेहनतका साथ आदिवासी विद्रोहको इतिहास संक्षिप्त रूपमा उल्लेख गर्नुभएको छ। केही दिन अगाडि मलाई किताब ल्याएर दिनुभयो। एक दिन दुई दिन हेरिनँ, हेर्न थालेपछि छोड्नै मन लागेन। यति सुन्दर ढङ्गले लेख्नु भएको छ, यस्तो सहज तरिकाले लेख्नु भएको छ र यस्तो मिठो शैलीमा एउटा पत्रकारको हैसियतले उहाँको लेख्ने शैलीसँग सबै परिचित नै छौँ। त्यसमाथि अब ऐतिहासिक विषयलाई जुन तरिकाले प्रस्तुत गर्नुभएको छ त्यो अत्यन्तै आकर्षक छ।